हरे कृष्ण। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी। आज म हजुरहरू समक्ष स्कन्दाेपनिषदको सातौं मन्त्र लिएर उपस्थित भएकी छु। मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट हजुरहरूले सुनेर लाभ लिनुहोला। यो मन्त्रमा भनिएको छ, एवं बद्धस्तथा जीवः कर्मनाशे सदाशिवः पाशबद्धस्तथा जीवः पाशमुक्त सदा शिवः। सबैभन्दा पहिला भनेको छ एवं बद्धस्तथा जीवः, जो बन्धनमा बाँधिएको छ त्यो के हो? जीव हो। बन्धनमा बाँधिएको व्यक्ति को हो त? बद्धो हि को वा विषयानुरागी। जो व्यक्तिले विषय चिन्तन गर्दछ, अध्यात्म चिन्तन परमार्थ चिन्तनदेखि बाहेक सम्पूर्ण भौतिक प्रपञ्च, सुख दुःख, धन सम्पत्ति, बन्धु बान्धव, कुल कुटुम्ब, पुत्र पति पत्नी, यसैको चिन्तनमा मात्रै लागिराख्दछ, त्यो व्यक्ति को हो त? विषय बन्धनमा बाँधिएको पशु हो। एवं बद्धस्तथा जीवः कर्मनाशे सदाशिवः। अज्ञानबाट सृष्टि भएको कर्म, कर्मलाई अज्ञानबाट सृष्टि भएको भनेको छ हाम्रो शास्त्रहरूमा। अज्ञानबाट सृष्टि भएको कर्मले ज्ञानलाई प्राप्त गर्न सक्दैन, अज्ञान नाश गर्न सक्दैन। त्यसकारण कर्म वासनाहरूलाई चाहिँ त्याग गर्ने। किन त अविद्याबाट सृष्टि भएका वासना त अविद्या, हेर्नुहोस् अविद्याको अर्थ के हुन्छ त? योगसूत्रमा पतञ्जलिले भन्नुभएको छ, अनित्यासूची दुःखनात्मसु नित्यासूची सुखात्म ख्याति र विद्या। यो योगसूत्र हो। योगसूत्रमा के भनेको छ त भन्दा अनित्यमा नित्य बुद्धि, जो अनित्य छ, यो संसार के छ त? अनित्य छ, नाशवान छ, तर त्यसमा जसको नित्य बुद्धि छ त्यो व्यक्तिमा अविद्या छ। नासिने कुरा जति अनित्य हुन्। देखिएको दृश्य प्रपञ्च के हो त? अनित्य छ। अनित्यमा जसको नित्य बुद्धि छ, नित्यासूची, असूचीमा सूची भनेको असूची, असूची भनेको अपवित्र, अपवित्रमा पवित्र बुद्धि हुने। हाम्रो यो शरीरलाई के भनेको छ त भन्दा अपवित्रको भण्डार। हामी भन्छौँ मैले नुहाएको छु, चोखो छु, त्यसले नुहाएको छैन, फलानुले नुहाएको छैन। हो, शरीर सफा राख्नुपर्छ, शुद्ध राख्नुपर्दछ, तर वास्तवमा यो शरीर भनेको अपवित्रको भण्डार हो भनेको छ। हाम्रो शास्त्रहरूले त इदम शरीरम कृमिजाल सङ्कुलम शरीर दुर्गन्धम शौचमध्रुवम रुजायुषम मूत्रपुरी सभाजनम रमन्ति मूढा न रमन्ति पण्डिताः। के भन्नुभएको छ भगवान शङ्कराचार्यले भने, इदम शरीरम कृमिजाल सङ्कुलम, यो शरीर जीवित रहँदा, यो रहँदाखेरि पनि यो शरीरका आँखाबाट, कानबाट, नाकबाट, मुखबाट, हर शरीरका इन्द्रियहरू द्वारबाट पसिना छन्, अनगिन्ती फोहोरहरू, दुर्गन्धहरू निस्कन्छन्। हाम्रा शरीरका प्रत्येक रौँका फेदफेदबाट पसिना आउँछ, दुर्गन्ध छ। शरीर दुर्गन्धम शौचमध्रुवम। कृमिजाल मरेपछि किराको आहार हो, खरानी हो, माटो हुने हो, अपवित्रको भण्डार हो। यसमा मूर्खहरू रमाउँदछन् मेरो शरीर म हुँ भनेर, तर पण्डितहरू, महापुरुषहरू यो शरीरमा रमाउँदैनन्। त्यही भएर अशुचिमा सूची बुद्धि, जो यो अपवित्रमा पवित्र बुद्धि गर्दछ त्यो हो अविद्या। अनित्यमा नित्य बुद्धि र अपवित्रमा पवित्र बुद्धि। अर्को हो दुःखमा सुख बुद्धि। मान्छेले भन्ठान्छ मलाई भौतिक संसारका कुनै पनि पदार्थ प्राप्त गर्न पाए मलाई सुख होला, तर वास्तविक सुख त्यो होइन, त्यो क्षणिक सुख हो। विषयबाट प्राप्त गर्ने सुख भनेको भोगुन्जेलको लागि मात्रै आनन्द हो, तर परिणाममा गएर अन्ततोगत्वा के हुन्छ? दुःख नै प्राप्ति हुन्छ। हेर्नुहोस्, एउटा कुकुर पशु हो। कुकुरलाई मासु पसलेले के गर्छ? मासु काट्दै बेच्दै गर्छ, हड्डी जति फ्याँकिदिन्छ। त्यो कुकुरले चाहिँ मलाई आहारा दिएको होला भनेर त्यो हड्डीलाई चपाउँछ। हड्डीलाई चपाएपछि त्यो हड्डी, उसले चपाएको हड्डीले गर्दा उसको गिजा सम्पूर्ण घाउ बनाइसकेको हुन्छ, गिजाबाट रगत बगिराखेको हुन्छ।
तर त्यो कुकुरले भन्ठान्छ मेरो यो खानाबाट, यो आहारबाट, यो हड्डीबाट आएको मिठो, तर आफ्नै रगत खाइराखेको उसलाई होस छैन र त्यसैमा रमाइराखेको छ। र विषयबाट आउने सुख भनेको पनि त्यो कुकुरले हड्डी चपाएको जस्तै सुख आनन्द हो। आफ्नै सम्पूर्ण सर्वस्व नाश भइसकेको कुरा उसलाई पत्तो हुँदैन। जो व्यक्ति विषयमा रमाउँदछ भने उसले सर्वस्व गुमाउँदछ। हेर्नुहोस्, त्यही भएर उदाहरण यहाँ महात्माहरूले बताउनु भएको छ, कुकुरले हड्डी चपाएको जस्तो सुख चाहिँ त्यो आफ्नो गिजाबाट आएको रगत आफैले खाइराखेको छ, तैपनि उसलाई आनन्द आइराखेको छ। त पछि गएर कति कष्ट होला त त्यो काटेर, त्यो गिजा काटेर। त्यस्तै गरी विषयबाट, शरीर इन्द्रियबाट, संसर्गबाट हुने सुख भनेको पनि परिणाममा गएर कष्ट नै हुने हो, दुःख नै हुने हो, महाकष्ट, महादुःख परिणाम। त्यही भएर विषय इन्द्रिय जुन विषय जुन सम्पर्कबाट हुने आनन्द छ त्यो भनेको पछि गएर कष्ट हुन्छ। त्यही भएर दुःखमा सुख बुद्धि, यी सम्पूर्ण कुरा दुःख हुन् भनेर बुझेको छैन, तर त्यसैमा रमाइरहेका छ। हो मेरो जान, मेरै परिवार, मेरो धन सम्पत्ति, मेरै पुत्र, मेरो नाति, रमाइरहेको हुन्छौँ। तर त्यो दुःख सुख भनेको अन्तिममा गएर दुःख नै हुने हो। यसकारणले योबाट पनि विरक्ति हुनु पर्यो। कावा विमुक्तिर विषय विरक्ति भनेको छ। विषयबाट के हुने त? विरक्त हुने। विषयलाई के गर्ने त? विरक्ति हुने, विषयलाई पन्छाउन खोज्ने। त्यही भएर यी कुराहरूलाई अविद्या भनेको अविद्याबाट सृष्टि भएको कर्मबाट अज्ञान नाश हुँदैन। कर्म नाशे सदा शिव। हेर्नुहोस् कति पवित्र श्लोक छ, कति पावन श्लोक छ। एवं बद्धस्तथा जीव कर्म नाशे सदा शिव, पाशबद्ध सदा तथा जीव पाशमुक्त सदा शिव। पाश, यी पाश रूपी डोरीले बाँधिएको व्यक्ति चाहिँ जीवात्मा हो र पाशबाट मुक्त भएको व्यक्ति चाहिँ सदा शिव हो। हामीले यी कुराहरूलाई बुझेर मनन गरेर हामीले हर समय के गर्ने त भन्दा विषयबाट टाढा हुन खोज्ने। हेर्नुहोस्, यो विषयबाट टाढा भइएन भने हाम्रो परमार्थ प्राप्ति हुँदैन, हाम्रो जीवन सुध्रँदैन। हर समय हामीले सत्सङ्गका कुराहरूलाई, यस्ता ज्ञानगुणका कुराहरूलाई सुनेर के गर्ने त? मनन गर्ने, चिन्तन गर्ने। हाम्रो भित्रको अनादिकालदेखिको मैलोलाई नपखालेसम्म हाम्रो जीवन सुध्रनेवाला छैन। अनादिकालदेखि हामीमा कर्म वासनाहरूको मैलो लेपना भएको छ। हामीले कर्म छोडे पनि कर्मको वासना नाश भएको हुँदैन। कर्मको वासना नै नाश गर्नुपर्छ। कर्म भनेका के हुन् त? फेरि हाम्रा नित्य नैमित्तिक कर्मलाई त्याग्नु भनेको होइन। हामीले जबसम्म ब्रह्म तत्त्वलाई चिन्दैनौँ तबसम्म हाम्रो कर्महरू गर्दै रहनुपर्छ। ब्रह्म तत्त्वलाई मैले चिने भनेर कर्म छोड्न हुँदैन, कर्म छुट्ने हो। छुट्ने भनेको कर्म गर्दाखेरि पनि फल नबन्ने, न पाप बन्दछ न त पुण्य बन्दछ। यो अवस्थामा पुगिसकेको व्यक्ति भनेको कर्म छुटेको हो। मैले कर्म सबै कुरो जानिसकेँ, बुझिसकेँ भनेर आफ्ना सम्पूर्ण वेदोक्त शास्त्रहरूलाई, कर्महरूलाई त्याग्दै गयौँ भने के हुन्छ? ठुलो दोष लाग्छ, महापातक लाग्दछ भनेको छ शास्त्रहरूले। त्यही भएर कर्म भनेको हामीले गरेका कर्म फल नबन्ने अवस्थामासम्म हामीले कर्म गरिराख्नुपर्छ। र ज्ञानीहरूले, महापुरुष भगवान् शङ्कराचार्यले पनि पूजा गर्नुहुन्थ्यो। हेर्नुहोस् के भनेको छ, मानसी पूजा, मानसी सेवा। रत्नैः कल्पितमासनं हिमजलै स्नानं च दिव्याम्बरं नाना रत्न विभूषितं मृगमदा मोदाङ्कितं चन्दनम, यसरी बताउनु भएको छ। त्यही भएर हामीले हर समय आफ्नो समयलाई अध्यात्म चिन्तनमा लगाउने, हर समय म ब्रह्म हुँ, म आत्मस्वरूप हुँ भनेर त्यसमा स्थित हुने अभ्यास गर्ने, भयबाट निवृत्ति हुन्छ, शोकबाट तरिन्छ। मेरा यस्ता प्रवचन मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट प्रत्येक दिन सुन्न सक्नुहुन्छ। हजुरहरूले सुनेर लाभ लिनुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्।
हरे कृष्ण।